नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आफ्नो 6 दिने स्पेन भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली हिजो शुक्रबार स्वदेश फर्किनु भएको छ। स्पेनको सेभियामा आयोजित संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन गत असार 14 गते स्पेन प्रस्थान गर्नुभएका प्रधानमन्त्री ओली हिजो साँझ स्वदेश आइपुग्नु भएको हो। यही असार 16 देखि 19 गतेसम्म आयोजित उक्त International Conference on Financing for Development of United Nations FFD4 का लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उक्त सम्मेलन दिगो विकासका लागि तत्काल र दीर्घकालीन लगानीका चुनौतीमा घटाउने सम्बन्धमा केन्द्रित थियो भने सम्मेलनमा नेपालले अल्पविकसित साना र टापु देशका विकासका चुनौतीबारे आफ्ना धारणा स्पष्ट र दरिलो रूपमा राखेको छ। सम्मेलनकै क्रममा स्पेनमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न देशका आफ्ना समकक्षी तथा राष्ट्र प्रमुखसँग पनि बेग्ला बेग्लै भेटवार्ता समेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले स्पेनका नरेश फिलिप द्वितीयसँग शिष्टाचार भेट तथा समकक्षी सान्चेजसँग पनि भेटवार्ता गर्नुभएको थियो भने अन्य विभिन्न देशका सरकार प्रमुख, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यवसायी, नागरिक समाज र राष्ट्रसङ्घीय निकायका प्रतिनिधिसँग पनि भेटवार्ता गर्नुभयो। प्रधानमन्त्रीको भ्रमणबारे जानकारी दिँदै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले प्रधानमन्त्री ओलीले विकासका लागि वित्त सम्मेलनमा व्यक्त गरेका प्रतिबद्धता कार्यान्वयनका लागि ठोस कदम चाल्न तथा वित्तीय खाडल न्यूनीकरणका लागि व्यावहारिक कार्ययोजना अघि सार्न विश्व समुदायलाई आह्वान गरेको बताउनुभयो। उक्त सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री ओलीको प्रस्तुति तथा सम्मेलनका क्रममा भएका विभिन्न भेटवार्ता र साइडलाइन वार्ता निकै प्रभावकारी र उपलब्धिमूलक रहेकाले प्रधानमन्त्री ओलीको 6 दिने स्पेन भ्रमण सफल र फलदायी रहेको उहाँको जिकिर समेत छ।
अहिले नेपाल त्यसै पनि यो अति कम विकसित मुलुकहरूको अध्यक्षको नाताले ठूलो भूमिकामा रहेको छ। नेपाल मात्रै होइन, हामी चाहिँ अहिले 46 एलडिसिस कन्ट्रिजहरूको ग्लोबल कोअर्डिनेसन ब्युरोको अध्यक्षको नाताले पनि यो फेरि फाइनेन्सिङ फर डेभलपमेन्ट भन्ने युएन कन्फरेन्स चाहिँ 10-10 वर्षमा हुन्छ, जसले चाहिँ अहिलेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यो सस्टेनेबल डेभलपमेन्ट गोललाई पुरा गर्नका लागि डेभलपिङ कन्ट्रिज र स्पेसली लिस्ट डेभलप कन्ट्रिजहरूलाई, अति कम विकसित मुलुकहरूलाई कसरी फाइनेन्स उपलब्ध गराउने भन्ने कुरामा केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि पनि हामी त्यो एलडिसी ग्रुपको अध्यक्ष हुनका नाताले पनि एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्च थियो र सबै 46वटा एलडिसिज त्यो अति कम विकसित मुलुकहरूको आवाजलाई हामीले बुलन्द गर्नुपर्ने, मुखरित गर्नुपर्ने त्यो जिम्मेवारी त्यो काँधमा बोकेर चाहिँ प्रधानमन्त्रीज्यू यसमा सहभागी हुनुभएको थियो र यसलाई हामीले अत्यन्त उपलब्धिपूर्ण रूपमा चाहिँ सम्पन्न भएको महसुस गरेका छौँ।
यस्तै सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले पनि प्रधानमन्त्रीको स्पेन भ्रमण विशेष र उपलब्धिमूलक तथा सफल रहेको दावी गरेको छ। एमाले नेता डाक्टर सूर्य पाठकले प्रधानमन्त्री ओलीले जुन दृढताका साथ नेपाल र नेपाल जस्तै विकासोन्मुख देशहरूका मुद्दा प्रस्तुत गर्नुभयो त्यसले अन्तर्राष्ट्रिय स्तरमै नेपालको छवि र प्रतिष्ठा थप वृद्धि गरेको जिकिर गर्नुभयो। अन्तर्राष्ट्रिय वित्त सम्मेलनमा प्रधानमन्त्रीले नेपाल जस्ता अर्थव्यवस्था कमजोर भएका देशहरूकै समस्या मुखरित गरेकाले भ्रमण अत्यन्तै सफल र उपलब्धिमूलक बनेको उहाँको जिकिर थियो।
सम्माननीय प्रधानमन्त्रीज्यूको स्पेन भ्रमण चाहिँ उपलब्धिमूलक रह्यो, किनभने अन्तर्राष्ट्रिय फोरममा प्रधानमन्त्रीले जुन आत्मविश्वासका साथ नेपालले भोगिरहेको समस्या, नेपाल मात्रै होइन नेपाल जस्तै अर्थव्यवस्थाहरू कम विकसित मुलुकहरूले भोगिरहेको समस्याहरूको बारेमा चाहिँ जुन ढङ्गले प्रष्ट दृष्टिकोण राख्नुभयो त्यसले नेपालको भ्यालु थियो त्यो चाहिँ झन् बढेर गयो भन्ने चाहिँ मलाई लाग्छ। संसारले भोगिरहेको क्लाइमेट चेन्जका इस्युजहरू होलान् या हङ्गर होला, पोभर्टी होला या अरू कुराहरू होलान्, ती विषयहरूमा कन्फिडेन्सका साथ उहाँले आफ्ना दृष्टिकोण धारणाहरू राख्नुभयो। त्यो नेपालको मात्रै नभएर नेपाल जस्तै अर्थव्यवस्था अगाडि बढाएका वातावरणीय क्लाइमेट चेन्जले समस्या भोगिरहेका मुलुकहरूको भावनालाई मुखरित गर्नुभयो।
तर यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्री ओलीको स्पेन भ्रमण उपलब्धिविहीन बनेको टिप्पणी गरेको छ। भ्रमण यदि उपलब्धिमूलक बनेको भए प्रधानमन्त्री ओली एयरपोर्टमा आयोजित पत्रकार सम्मेलनबाट तर्केर नहिँड्ने टिप्पणी गर्दै माओवादी नेता रामदीप आचार्यले प्रधानमन्त्री ओलीले कुनै पनि द्विपक्षीय वा बहुपक्षीय उपलब्धि हासिल गर्न नसकेको दावी गर्नुभयो।
उहाँले स्पेनमा गएर अरू बाहिरको कुरा त छोडिदिनुहोस्, आफ्नै पार्टीका विरुद्ध बोलिराख्नु भएको छ, आफ्नो पार्टीभित्र समस्या छ, सङ्कट छ भनेर बोलिराख्नु भएको छ। देशको बारेमा उहाँले देखिने गरिकन दुई पक्षीय या बहुपक्षीय संवाद गरेर यो देशको लागि यो भयो भनेर उहाँले उपलब्धि हासिल गर्नु भएन। उपलब्धि हासिल गरेको भएपछि उहाँले सगौरव एयरपोर्टमा पत्रकार सम्मेलनमा पनि बोल्न सक्नुहुन्थ्यो। उहाँले आफूले तर्केर हिँड्नुभयो, बोल्नु पनि भएन। त्यस कारणले पनि बताउँछ कि उहाँले केही पनि गर्नु भएन। अब उहाँकै शब्द सापट लिनुभयो भने घुम्नुभयो, मनोरञ्जन लिनुभयो र आउनुभयो। देशको लागि त धेरै गतिलो भएको छ जस्तो लाग्दैन।
यद्यपि विज्ञहरूले भने प्रधानमन्त्री ओलीको स्पेन भ्रमणलाई सामान्य रूपमा नै लिनुपर्ने बताउँछन्। यो भ्रमण वित्त सम्बन्धी सम्मेलनमा सहभागिताका लागि भएकाले यसबाट तत्कालै देखिने ठूला उपलब्धि कम हुने र आजको भोलि नै यसको मापन नहुने भएकाले भर्खरै टीका टिप्पणी गर्न आवश्यक नरहेको राजनैतिक विश्लेषक तथा कूटनीतिज्ञ डाक्टर गंगाधर अधिकारीको तर्क छ। वित्त सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता कार्यान्वयनका लागि ठोस कदम चाल्न र वित्तीय खाडल न्यूनीकरणका लागि व्यावहारिक कार्ययोजना अघि सार्न प्रधानमन्त्री ओलीले विश्व समुदायलाई आह्वान गरेकाले यसले आगामी नेपालको वित्त तथा आर्थिक विकासका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने भएकाले भ्रमणलाई विशेष उपलब्धिमूलक नै मान्नुपर्ने अधिकारीको जोड छ।
विकासका लागि वित्त सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन जुन एउटा संयुक्त राष्ट्र सङ्घको आयोजनामा भएको सम्मेलन थियो, यो सकेर प्रधानमन्त्री चाहिँ फर्किनु भएको छ। यो सम्मेलन चाहिँ महत्त्वपूर्ण नै भयो। प्रधानमन्त्रीले राखेका कुराहरूले नेपालको चाहिँ वित्त सम्बन्धी आर्थिक नीति, आर्थिक चाहिँ विकास र समृद्धिमा चाहिँ महत्त्वपूर्ण नै योगदान पुर्याउँछ र यसको तत्काल आजको भोलि के प्रभाव पर्यो भन्ने कुराको चाहिँ आकलन गर्न र यसको मापन गर्न चाहिँ जटिलता छ। तर हामी जस्ता चाहिँ विकासोन्मुख राष्ट्रहरू, विकासशील राष्ट्रहरूलाई यो सम्मेलनले भोलिका दिनहरूमा दीर्घकालीन प्रभाव पार्छ, किनभने प्रधानमन्त्रीज्यूको चाहिँ विभिन्न राष्ट्र प्रमुखहरूसँग साइडलाइन मिटिङ पनि भयो।
नेपालका तर्फबाट समय समयमा हुने यस प्रकारका भ्रमणहरूप्रति विशेष चासो रहने गरेको छ। सोही अनुसार यसपटक पनि स्पेनमा सम्पन्न भएको संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्रीको सहभागितामा पनि चासो बढ्नु स्वाभाविकै हो। यसपटकको सम्मेलनमा विशेष गरी प्रधानमन्त्री ओलीले विकासका लागि वित्त सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता कार्यान्वयन गर्न ठोस कदम चाल्न तथा वित्तीय खाडल न्यूनीकरणका लागि व्यावहारिक कार्ययोजना अघि सार्न विश्व समुदायलाई आह्वान समेत गर्नुभयो, जुन कदम स्वागतयोग्य र प्रशंसायोग्य मान्न सकिन्छ।
यो हो नेपाली रेडियो